हामीहरू नि सर हेर्छौँ।
ल सुन है, ल यो लेटरल लाइन सेन्स अर्गन पनि भयो है। ल अब त्यस पछाडि हामी अब अर्को क्यारेक्टरमा जान्छौँ है, अर्को क्यारेक्टरमा हामी जान्छौँ है। र अब तिमी अब पाइसेसमा इन्डोस्केलेटन भन्छ है, इन्डोस्केलेटन भन्छ है। र यो इन्डोस्केलेटन भन्ने बित्तिकै यिनीहरूमा बोन एन्ड कार्टिलेज है, बोन र कार्टिलेज हुन्छ, बुझौ। जस्तो कि हामीमा बोथ हुन्छ नि, हामीमा बोन पनि हुन्छ कार्टिलेज पनि हुन्छ नि, तर माछामा चाहिँ फरक फरक हुन्छ। कुनै माछामा कार्टिलेज हुन्छ, कुनै माछामा बोन हुन्छ। अब कसमा कार्टिलेज कसमा बोन मैले भनिरहनु पर्दैन, नामैबाट क्लियर छ। कार्टिलाजिनस फिस भनेको कार्टिलेज भनेको कार्टिलाजिनस फिसमा हुन्छ र बोन भनेको बोनी फिसमा हुन्छ र त्यसको इक्जाम्पल अलि म दिउँला है। ल अब एक्जोस्केलेटन भन्छ है, अब एक्जोस्केलेटन भन्छ नि होइन, र यो एक्जोस्केलेटन भन्ने बित्तिकै है यिनीहरूमा स्केल्स हुन्छ है, स्केल्स भन्छ नि होइन। अब यो जुन स्केल्स छ नि होइन, कुनैमा प्ल्याकोइड स्केल हुन्छ, बुझ्नु होइन, कुनैमा प्ल्याकोइड स्केल हुन्छ है, प्ल्याकोइड स्केल्स हुन्छ है, र कुनैमा टिनोइड स्केल हुन्छ है, कुनैमा प्ल्याकोइड कुनैमा टिनोइड स्केल हुन्छ है। अब यो प्ल्याकोइड स्केल भनेको चाहिँ यो चाहिँ स्पाइनी हुन्छ है, स्पाइनी भनेको हर्न जस्तो भनेको क्या, हर्न जस्तो हो। र टिनोइड स्केल भनेको चाहिँ यो चाहिँ काइयो जस्तो हुन्छ क्या, काइयो भनेको चाहिँ कम लाइक भन्छ नि होइन, काइयो जस्तो हुन्छ है। अब यो प्ल्याकोइड स्केल मतलब यो अब कसमा हुन्छ भन्दा यो चाहिँ कार्टिलाजिनस फिसमा हुँदो रहेछ है, मतलब skin is covered by placoid scale, मतलब त्यो त एक्जोस्केलेटन भयो। यो प्ल्याकोइड भनेको कार्टिलाजिनस फिसमा हुन्छ भने र यो कम लाइक टिनोइड स्केल भनेको यो चाहिँ कस्ता फिसमा पाइँदो रहेछ भन्दा यो चाहिँ बोनी फिसमा हुन्छ है। अहिले हामीलाई इजी हुन्छ है, हामीलाई क्लासिफिकेसन गर्न हामीलाई इजी हुन्छ, यो चाहिँ बोनी फिसेसमा हुँदो रहेछ है। त्यसो भए टिनोइड भनेको कम जस्तो काइयो जस्तो हो एक्जोस्केलेटन बोनी फिसमा, र प्ल्याकोइड भनेको चाहिँ स्पाइनी भन्छ, त्यो चाहिँ कार्टिलाजिनस फिसमा। र हामीलाई थाहा भयो कि बोन र कार्टिलेज भनेको फरक फरक माछामा फरक फरक इन्डोस्केलेटन हुँदो रहेछ, तर हामीमा हेर्छौँ भने हामीमा चाहिँ हाम्रो शरीरमा इन्डोस्केलेटन बोन कार्टिलेज र बोन पनि हुन्छ, तर माछामा के हुन्छ फरक हुन्छ है। ल अब यस पछाडि मैले अगाडि बढ्छु। अब यहाँ है, अब आऊ तिमी माछामा पाइसेस, अब तिमी आऊ लोकोमोसन है। अब पाइसेसमा लोकोमोसन भन्ने बित्तिकै मैले भन्नै पर्दैन होला है, लोकोमोसन मैले भन्नै पर्दैन होला होइन। बाई फिन्स भन्छ है, माछामा लोकोमोसन बाई फिन्स भन्छ नि। अब फिन्सको पनि प्रकार हुन्छ है, के के हुन्छ भन्दा माछामा डर्सल फिन हुन्छ है, र अर्को काउडल फिन हुन्छ है, अर्को के हुन्छ पेक्टोरल फिन हुन्छ, पेक्टोरल, अर्को के हुन्छ पेल्भिक फिन हुन्छ, पेल्भिक, र अर्को के हुन्छ भन्दा पेक्टोरल, पेल्भिक, र त्यसै गरी अर्को के हुँदो रहेछ भन्दा dorsal fin, caudal fin, pectoral, pelvic, र हामीले के भन्यौँ एनल फिन भन्छ नि होइन। सुन, र सबैको काम भनेको चाहिँ लोकोमोसन नै हो। सबैको काम भनेको पानीमा स्विमिङ भयो, त्यो भनेको लोकोमोसन हो। प्लस है, अब यहाँ सबैको काम त लोकोमोसन नै हो नि होइन। प्लस यो पेक्टोरल फिनको अझै काम हेर्छु भने पेक्टोरल फिन भनेको जो एक जोडी हुन्छ नि बडीको साइडमा हुन्छ क्या। पेक्टोरल फिन्स भनेको जो एक जोडी हुन्छ नि बडीको साइडमा हुन्छ, बडीको साइडमा हुन्छ नि, त्यसको काम के गर्दो रहेछ भन्दा एक्ट एज ब्यालेन्सर्स भन्छ क्या है, बडीलाई ब्यालेन्स गर्ने काम गर्छ क्या। एक्ट एज ब्यालेन्सर भन्ने बित्तिकै यो बडी भयो, यो एउटा पेक्टोरल, यो एउटा पेक्टोरल फिन छ भने त बडीलाई ब्यालेन्स गरौँ, प्लस लोकोमोसन र ब्यालेन्स दुवै भयो। र यो जुन काउडल फिन छ नि होइन, यसको काम पनि लोकोमोसन त छ, र यसको अझ एउटा काम के हुन्छ भन्दा टु चेन्ज the direction भन्छ क्या। टु चेन्ज the के भन्छ डिरेक्सन, बडीको डिरेक्सनलाई यसले चेन्ज गर्ने काम गर्दो रहेछ। र एउटा कुरो याद गर, काउडल भन्ने बित्तिकै यो पुच्छर भनेको है, काउडल फिन भनेको पुच्छर भएको, पुच्छर फिन भनेको नि, काउडल भनेको काउडाको अर्थ हुन्छ टेल भनेको क्या, काउडाको अर्थ त टेल हुन्छ नि होइन। ल त्यसो भए लोकोमोसनमा पनि तिमीले त्यति साह्रो टेन्सन लिनु रहनु परेन है। ल अब यिनीहरूमा जाउँ, त्यस पछाडि रेस्पिरेसन भन्छ ध्यान दिएर सुन है, यिनीहरूमा रेस्पिरेसन भन्छ नि होइन, रेस्पिरेसन र रेस्पिरेसन बाई के भन्छ, बाई गिल्स भन्छ है। यिनीहरूमा रेस्पिरेसन भनेको गिल्सबाट हुन्छ, भइसकेको, त्यसो भए यसलाई उडाइदिउँ है।
रेस्पिरेसन भइसक्यो।
ल, अब तिमी जाऊ यिनीहरूमा एक्सक्रिसन भन्छ है, यहाँ एक्सक्रिसन भन्छ नि होइन, एक्सक्रिसन बाई तिमी के भन्छौ, मेजोनेफ्रिक किडनी भन्छौ है। एक्सक्रिसन भनेको मेजोनेफ्रिक किडनीबाट हुन्छ, मेजोनेफ्रिक किडनी है। र यो मैले तिमीलाई अगाडिको क्लासमा पनि भनेको छु, कसमा मेजोनेफ्रिक, कसमा प्रोनेफ्रिक, कसमा मेटानेफ्रिक मैले भनिसकेको छु। र यो मेजोनेफ्रिक किडनी र यिनीहरूमा एक्सक्रिसन भन्छ नि होइन, एक्सक्रिसन मतलब कुनैमा युरिया हुन्छ, नाइट्रोजिनस वेस्ट युरिया हुन्छ, र कुनैमा के हुन्छ भन्दा आमोनिया हुन्छ है, कुनैमा युरिया कुनैमा अमोनिया हुन्छ नि होइन। अब यो युरिया कसमा हुन्छ भन्दा यो चाहिँ कार्टिलाजिनस फिसमा हुन्छ है। कार्टिलाजिनस फिस भनेको युरियोटेलिक हुन्छ है, कार्टिलाजिनस फिस भनेको युरोटेलिक हुन्छ भने यो अमोनिया अमोनोटेलिक भनेको चाहिँ यो चाहिँ बोनी फिस है, र बोनी फिस भनेको चाहिँ एमोनोटेलिक हुँदो रहेछ है। त्यस पछाडि तिमी जाऊ यिनीहरूमा हार्ट भन्छ है, हार्ट भन्छ नि, माछामा हार्ट भन्छ नि होइन, हार्ट भन्ने बित्तिकै टु च्याम्बर्सको हुन्छ है, टु च्याम्बर्सको हार्ट हुन्छ है, एउटा औरिकल भएको है, एउटा औरिकल भएको र एउटा भेन्ट्रिकल भएको होइन। अब यो औरिकलले के गर्छ सुन है, औरिकलले के गर्छ भने बडीको विभिन्न पार्ट्सबाट डिअक्सिजनेट ब्लडलाई भेन्ट्रिकलमा खनाउँछ र भेन्ट्रिकलले त्यो डिअक्सिजनेटेड ब्लडलाई पम्प गर्दो रहेछ। त्यसो भए यो जुन भेन्ट्रिकल छ नि, त्यो भेन्ट्रिकलले पम्प गर्ने भनेको भेन्ट्रिकलले के गर्छ भन्दा पम्प इम्प्योर है, इम्प्योर ओर तिमी के भन्छौ, ओर भेनस ब्लड भन्छौ है, भेनस के भन्छौ, ब्लड भन्छौ है। त्यसो भए मैले भने औरिकलले शरीरको विभिन्न पार्ट्सबाट इम्प्योर ब्लडलाई कलेक्ट गरो अनि भेन्ट्रिकलमा दिन्छ र भेन्ट्रिकलले पम्प गर्ने भनेको चाहिँ इम्प्योर ओर तिमी के भन्छ, भेनस ब्लड भन्छौ। भ्यागुतोको भेन्ट्रिकलले पम्प गर्ने भनेको चाहिँ मिक्स्ड ब्लड हो है, मिक्स्ड ब्लड हो भने माछाको भेन्ट्रिकलले पम्प गर्ने भनेको चाहिँ इम्प्योर ओर भेनस ब्लड हो है। त्यसो भए हार्ट तिमीलाई थाहा भयो, हार्ट एउटै हुन्छ तर च्याम्बर चाहिँ दुईटा, एउटा अरिकल एउटा भेन्ट्रिकल है। ल, यति पढ्दा यसको हार्ट्सको बारेमा पनि खासै गाह्रो छैन है। ल, अब त्यस पछाडि हामी जाउँ अरू क्यारेक्टरमा जाउँ है। त्यस पछाडि अब म आउँछु, ल सुन है, अब यिनीहरूमा सेक्सेस भन्छ है, सेक्सेस भन्छ नि होइन, माछा सेपरेट हुन्छ, माछामा मेल र फिमेल छुटिएको हुन्छ। तिमी माछा पसल गयौ भने पनि माछा पसलेले भन्छ तिमीले भन्यौ मलाई भाले माछा दिनु भन्दा उसले मजाले दिन्छ है। त्यसो भए मेल र फिमेल यिनीहरूमा सेपरेट हुन्छ, मेल र फिमेल यिनीहरूमा छुटिएको हुन्छ है, मेल र फिमेल यिनीहरूमा छुटिएको हुन्छ है। ल हेर, अब यिनीहरूमा फर्टिलाइजेसन हेर्छु भने fertilization cross or inter cross or self है, क्रस ओर तिमी के भन्छौ, सेल्फ। अब यो क्रस फर्टिलाइजेसन सुन है, क्रस सरी सेल्फ भन्ने कुरा आउँदैन, मैले अर्को लेखेको यहाँ है, मैले अर्को लेखेको क्रस सबैमा क्रस हुन्छ है, किनभने मेल र फिमेल छुट्टिने बित्तिकै सबैमा फर्टिलाइजेसन क्रस त भएको, तर मैले लेख्न खोजेको चाहिँ फर्टिलाइजेसन कुनैमा एक्सटर्नल है, कुनैमा एक्सटर्नल फर्टिलाइजेसन हुन्छ भने कुनैमा इन्टर्नल फर्टिलाइजेसन हुन्छ है, सबैमा क्रस हुन्छ है, तर फरक छ, कुनैमा एक्सटर्नल फर्टिलाइजेसन हुन्छ र कुनैमा इन्टर्नल फर्टिलाइजेसन हुन्छ है। अब यो एक्सटर्नल फर्टिलाइजेसन कसमा भन्दा यो बोनी फिसेसमा हुन्छ है, यो चाहिँ बोनी फिसेसमा हुन्छ र यो इन्टर्नल फर्टिलाइजेसन जो छ नि होइन, यो चाहिँ कार्टिलाजिनस फिसमा हुन्छ क्या। अब सवाल के छ त, सबै माछा फ्यामिली भए होइन, सबै माछा फ्यामिली भए, तर किन चाहिँ कार्टिलाजिनस फिसमा इन्टर्नल फर्टिलाइजेसन भन्ने कुरा आउँछ नि त, सबै त माछै हुन् होइन, तर किन बोनी फिसमा एक्सटर्नल फर्टिलाइजेसन, किन कार्टिलाजिनस फिसमा इन्टर्नल फर्टिलाइजेसन भन्ने कुरा आउँछ नि होइन? किनभने नि यो कार्टिलाजिनस फिसमा मेल विथ कपुलेटरी अर्ग्यान हुन्छ क्या है, मेल विथ कपुलेटरी अर्ग्यान हुन्छ नि, कपुलेटरी भनेको त पेनिसको काम गर्ने अर्ग्यान हुन्छ है, तर यो बोनी फिसमा चाहिँ कपुलेटरी अर्ग्यान हुन्न क्या। बोनी फिसमा कपुलेटरी अर्ग्यान नभएको कारणले गर्दा यिनीहरूमा चाहिँ एक्सटर्नल फर्टिलाइजेसन भयो, तर कार्टिलाजिनस फिसमा मेल विथ कपुलेटरी अर्ग्यान र त्यो कपुलेटरी अर्ग्यानलाई तिमी कल्ड के भन्छ, क्ल्यास्पर भन्छ है, क्ल्यास्पर भन्छ। योलाई पोइन्टलाई क्याच गर है भाइ, हेर त यो पोइन्टलाई क्याच गरिदिइहाल तिमी। कार्टिलाजिनस फिसको मेलमा कपुलेटरी अर्ग्यानलाई क्ल्यास्पर भन्छ, that's why cartilaginous फिसमा चाहिँ इन्टर्नल फर्टिलाइजेसन हुँदो रहेछ। त्यसो हेर त कति जति पनि मैले तिमीलाई जति पनि क्यारेक्टर दिएको छु नि प्राय कम्पेयर गरेर दिएको छु है, प्रायः तिमीलाई मैले कम्पेयर गरेर नै दिएको छु नि होइन, जति पनि फर्टिलाइजेसनका कुरा छन् प्रायः सबै मैले कम्पेयर मात्रै गरेर दिएको छु र यो धेरै इम्पोर्टेन्ट है। ल अब अघि मैले हेर्नु न, अघि हेर त यहाँ चाहे इन्डोस्केलेटन होस् चाहे एक्जोस्केलेटन होस्, योभन्दा अगाडिको क्यारेक्टर पनि मैले पढाइसकेको छु नि होइन। ल गिल्सहरूको बारेमा हेर त, चाहे तिमीलाई यो रेस्पिरेसनको बारेमा अलिकति पोइन्ट त्यो पनि मैले अगाडिको क्लासमा भनिसकेको छु है। एक्सक्रिसन चाहे हेर त कार्टिलेजिनस फिस होस् चाहे बोनी फिस होस् है, त्यो तिमीलाई मैले कम्पेयर गरेर दिएको छु है। ल अब यस पछाडि तिमी अगाडि बढ यहाँ है। अब सवाल के छ हेर है, अब यिनीहरूमा नो लार्भा है, माछामा तिमीले लार्भा पाउँदैनौ, नो लार्भल स्टेज है, मतलब यिनीहरूमा डेभलपमेन्ट भनेको के हुन्छ, डाइरेक्ट हुन्छ है। लार्भा हुँदैन त मतलब डेभलपमेन्ट के भयो, यिनीहरूमा डाइरेक्ट डेभलपमेन्ट भयो। अब यिनीहरूको जुन एक्स हुन्छ नि होइन, एक्स हुन्छ नि होइन, यिनीहरूको एक्स भनेको नन क्लियोडिक हुन्छ। मैले अगाडिको क्लासमा पनि भनेको छु, नन क्लियोडिक एग भन्ने बित्तिकै हार्ड सेल नभएको भनेको है, हार्ड सेल नभएको यिनीहरूमा नन क्लियोडिक के हुन्छ न त एग हुन्छ है। र यो माछा जुन छ नि होइन, माछाहरू फिसेस कुन ग्रुपमा पाइन्छ, मतलब फिसेसमा इम्ब्रायो है, फिसेसमा इम्ब्रायोलाई ढाक्ने है, ढाक्ने एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन हुन्न है, एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन हुन्न है, इम्ब्रायोलाई ढाक्ने एक्स्ट्रा मेम्ब्रेनिक मेम्ब्रेन हुन्न। त्यसो फिसेसहरू कुन ग्रुपमा पर्दो रहेछ भन्दा that is called अनाम्नियोटा ग्रुपमा पर्छ है। मैले भनेको छु नि अनाम्नियोटा भनेको इम्ब्रायोलाई ढाक्ने एक्स्ट्रा एम्ब्रायोनिक मेम्ब्रेन है, इम्ब्रायोलाई ढाक्ने एक्स्ट्रा एम्ब्रायोनिक मेम्ब्रेन नभएको भनेको क्या, बुझ्नु नि होइन, नभएको भनेको क्या, इम्ब्रायोलाई ढाक्ने एक्स्ट्रा एम्ब्रायोनिक मेम्ब्रेन नभएको, त्यो चाहिँ अनाम्नियोटा ग्रुप हो। अब अनाम्नियोटा ग्रुपमा फिसेस पनि पर्छ र अनाम्नियोटा ग्रुपमा एम्फिबिया पनि पर्छ है, एम्फिबिया पनि भन्छ है। र यो एम्नियोटा भन्छ नि होइन, एम्नियोटा भनेको चाहिँ एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन भएको, बुझ्नु नि होइन। यो चाहिँ यहाँ मैले नभएको भनेर लेखेको छु है, नभएको भनेर लेखेको छु, तर एम्नियोटामा चाहिँ एक्स्ट्रा इम्ब्रायोनिक है, इम्ब्रायोनिक मेम्ब्रेन्स भएको है, एक्स्ट्रा एम्ब्रायोनिक मेम्ब्रेन्स यो चाहिँ भएको है। अब भएको र यसको इक्जाम्पल मैले दिएको छु होला सायद कहीँ न कहीँ, रेप्टाइल्स है, अर्को एप्स हुन्छ र अर्को म्यामल्स हुन्छ है, एक्स्ट्रा यो म्यामल्स हुन्छ, एक्स्ट्रा एम्ब्रायोनिक मेम्ब्रेन भएको, यतातिर नभएको ल है, नभएको ल। अब सुन है, अब यस पछाडि तिमी जाऊ यिनीहरूमा भिभिप्यारिटी भन्छ है, भिभिप्यारिटी भन्छ नि होइन। अब भिभिप्यारिटी मतलब माछा कोही ओभिप्यारस हुन्छ है, ओभिप्यारस हुन्छ, माछा कोही ओभिप्यारस। अब यो ओभिप्यारस भनेको चाहिँ मोस्टली हेर त, मोस्टली ओभिप्यारस हुन्छ है। ओभिप्यारस भनेको चाहिँ त्यो अन्डा दिने हुन्छ नि होइन, त्यसलाई तिमीले ओभिप्यारस नै भन्छौ। र मोस्टली भनेको यिनीहरू ओभिप्यारस हुन्छ है, ओभिप्यारस हुन्छ। तर सम भनेको भिभिप्यारस पनि हुन्छ है, सम भनेको भिभिप्यारस पनि हुन्छ। र त्यो भिभिप्यारस जो छ नि सम, त्यसको इक्जाम्पल दिनुपर्दा that is called shark है। सार्क भनेको भिभिप्यारस हो। यो अगाडिको कमन इन्ट्रान्स इक्जाममा पनि सोधेको है। मोस्टली चाहिँ ओभिप्यारस नै हुन्छ र यिनीहरूमा सम भनेको के हुन्छ, भिभिप्यारस पनि हुँदो रहेछ। ल सुन है, र यो जुन छ नि होइन, अब एउटा नोट छ है, नोटमा के दिन्छु भन्दा हेर है, हिप्पोक्याम्पस भन्छ है, हिप्पोक्याम्पस भन्छ नि होइन। अब यो साइन्टिफिक नेम हो है, र यसलाई तिमी कमल्टिकल के भन्छ, सी हर्स भन्छ है। हिप्पोक्याम्पसलाई तिमी कमल्टिकल सी हर्स भन्छ नि होइन। र यसले के सो गर्दो रहेछ भन्दा यसले सो गर्दो रहेछ प्यारेन्टल केयर है, यसले प्यारेन्टल केयर सो गर्दो रहेछ क्या है। अब त्यो प्यारेन्टल केयर भनेको कस्तो भन्दा यो जुन सी हर्स हिप्पोक्याम्पस भन्छ नि होइन, जो मेल हिप्पोक्याम्पस छ नि, त्यो मेल हिप्पोक्याम्पसले मेल हिप्पोक्याम्पसको शरीरमा नि ब्रुड पन्च हुन्छ। सुन है, मैले तिमीलाई भनेको छु यो त हिप्पोक्याम्पस सी हर्स भने नि होइन, र मेल सी हर्स है, मेल सी हर्सको शरीरमा नि ब्रुड पन्च हुन्छ है, ब्रुड पन्च हुन्छ। र त्यो ब्रुड पन्चमा के हुन्छ, उसले एग क्यारी गरेको हुँदो रहेछ। हेर त, ब्रुड पल्समा एग क्यारी गरेको हुँदो रहेछ। त्यसो भए सी हर्सले प्यारेन्टल केयर सो गर्दो रहेछ भन्न मिलो, किनभने मेल सी हर्सको शरीरमा ब्रुड पल्स हुन्छ र त्यो ब्रुड पल्समा उसले के गर्छ, अन्डा क्यारी गरेको हुँदो रहेछ। ल हेर त कति मजाले भन्यो, फर्टिलाइजेसन एक्सटर्नल थाहा भयो, कुनैमा इन्टरनल थाहा भयो होइन, लार्भा हुँदैन रहेछ डाइरेक्ट थाहा भयो, एक नन क्लियोडिक भनेको हार्ट सेल नभएको थाहा भयो, फेसेस इम्ब्रायोलाई ढाक्ने एक्स्ट्रा एम्ब्रियोनिक पनि हुँदैन, that's why एनामनियोटाको रूपमा पर्यो, यसभित्र एम्फिबिया पनि परे र मोस्टली विप्यारस हुन्छ, सम भिभिप्यारस हुन्छ। एक्जाम्पल हामीले सार्कको कुरा गऱ्यौँ। किडनी भनेको मेजोनेफ्रिक हामीलाई थाहा भयो, अनि बोनी फिस युरोटेलिक हुन्छ, के अरे अमोनोटेलिक हुन्छ भने कार्टिलाजिनस फिस भनेको चाहिँ युरोटेलिक थाहा भयो। हार्ट दुईटा च्याम्बर नबिर्सिने, भेन्ट्रिकलले पम्प गर्ने भनेको इम्प्योर अथवा भेनस हार्ट हो। त्यस पछाडिको मैले अगाडिको क्लासमा गिल सेल्सको बारेमा भनेकै हुँ। ल सुन, अब यति पढ्दा माछाको चाहिँ क्यारेक्टर तिमीलाई पुग्यो। अब यति भनी मैले भनिसके पछाडि अब हामी फर्दर जान्छौँ। सुन है, अझै माछा सिधेको छैन। अब यो जुन सुपर क्लास पाइसेस छ नि होइन, सुपर क्लास पाइसेस छ नि होइन, अब हेर यो सुपर क्लास जो मैले पाइसेस लेखेको है यहाँ है, सुपर क्लासेस पाइसेस छ नि होइन, अब यसको हामीले क्लासिफिकेसन पढ्नुपर्छ। अब हामीले यसको क्लासेस जो सुपर क्लास पाइसेस छ नि होइन, अब यसलाई हामीलाई यसलाई क्लासिफिकेसन पढ्नुपर्छ है। ल हेर, माछामा दुईटा सब क्लास हुन्छ है, सुपर क्लास हो नि त। अब यसमा दुईटा क्लासेसहरू हुन्छ है। एउटा क्लासेस भनेको कोन्ड्रिथिस भन्छ, एउटा सब क्लास लेखेको है मैले, एउटा सब क्लास भनेको कोन्ड्रिथिस हुन्छ है, क्लास लेखेको है, एउटा क्लास भनेको कोन्ड्रिथिस हुन्छ, यहाँ क्लास लेखेको है, सुपर क्लास अनि क्लास अनि मात्रै सब क्लास आउँछ है। यहाँ क्लास लेखेको मैले सुन है, सुपर क्लास क्लास अनि मात्रै सब क्लास। ल एकचोटि म माथिबाट यहाँ लेखिदिन्छु, ध्यान दिएर सुन। यहाँ है, दुईटा क्लासेस हुन्छ है सुपर क्लास पाइसेसमा है, एउटा कोन्ड्रिथिस हुन्छ अनि अर्को कोन्ड्रिथिस हुन्छ है, र अर्को अस्टिथिस हुन्छ है, अर्को अस्टिथिस हुन्छ है। अब यसलाई पनि क्लासिफाई गरियो भने अनि त्यो चाहिँ के हो भन्नु त सब क्लास भयो क्या। ल अब सुपर क्लास अनि क्लास अनि यसलाई पनि हामीले क्लासिफाई गर्यौँ भने त्यो चाहिँ के भयो, सब क्लासेस भयो है। ल अब तिमीहरू है, अब यो के को बेसिस भन्ने कुरा आउँछ नि होइन, दुईटा क्लासेस छ नि होइन, अब यो के को बेसिस भन्ने कुरा आउँछ नि होइन। अब हेर, कोन्डी मतलब कार्टिलेज भयो होइन, ओस्टी मतलब बोन भयो नि त। त्यसो भए अन the basis of के भन्छ, बेसिस अफ इन्डोस्केलेटन है। के को बेसिसमा भन्दा बेसिस अफ इन्डोस्केलेटन है। यो क्लासिफिकेसन के को बेसिसमा गरेको रहेछ भन्दा इन्डोस्केलेटनको बेसिसमा है। ल अब हामीलाई यति, हामीले यत्रो बेर पढ्यौँ नि होइन, यत्रो बेर पढ्यौँ नि हेर त, जति पनि मैले माछाको क्यारेक्टरहरू दिएँ नि होइन, प्रायः म जसो मैले कम्पेयर गरेर नै दिएको छु, योभन्दा अगाडि पनि मैले पढाएकै हो होइन, अगाडिको क्लासमा पढाएकै हो होइन, जति पनि मैले क्यारेक्टरहरू दिएको छु प्रायःलाई कम्पेयर गरेर पढाइदिएको छु। अब यसलाई पनि हामीले कम्पेयर गर्ने है, अहिलेसम्म पढेको कुरा हामीले मजाले कम्पेयर गरेर पढिदिने है। Chondrichthyes, Osteichthyes, these are the classes of superclass Pisces on the basis of endoskeleton है। ल अब हेर, अब यो ठाउँमा यहाँ है, यो ठाउँमा म लेख्छु क्लास कोन्ड्रिथिस, यहाँ है क्लास कोन्ड्रिथिस लेख्छु है, अनि यसरी बिचमा धर्को तानिदिन्छु है, र यो ठाउँमा मैले लेख्छु क्लास के त अस्टिस्थिस, र यो धेरै इम्पोर्टेन्ट हो, एकदम बबाले इम्पोर्टेन्ट हो है। यहाँ हेर्दा यो धेरै इम्पोर्टेन्ट हो, बबाले इम्पोर्टेन्ट हो। अब हेर है, अब हामीलाई यिनीहरूको फरक चाहिन्छ, 8-9 वटा फरक पढ्छौँ, अनि त्यो कोन्ड्रिथिसभित्र इक्जाम्पल के छ, ओस्टिथिसभित्र इक्जाम्पल के छ है, त्यो कुरा हामी जान्छौँ है। र एउटा कुरो के याद गर भने नि, मैले हिजो एउटा तिमीलाई के पढाएको थिएँ थाहा छ अस्तिको क्लासमा, हेर है, अनि यो जुन ग्रुप तिमीले पढ्यौ नि एग्नाथा, ग्रुप एग्नाथा है, त्यही भएर त्यस पछाडि नै हामीले ग्नाथोस्टोमाटाको सुपर क्लास पाइसेस सुरु गरेको नि त होइन। अब हेर है, यो ग्रुप एग्नाथामा जति पनि तिमीले मेम्बर्स पढ्यौ नि होइन, त्यो मेम्बर्स भनेको के हो, ज लेस फिस हो किन, त्यो मेम्बर्सलाई तिमीले जलेस के भन्यौ, फिसेस भनेर पढ्यौ नि होइन, जलेस फिसेस भनेर पढ्यौ नि होइन, र त्यो जलेस फिसेस त फिस त झुन्ड्यो, तर त्यो के हो भने त फल्स फिस न हो है। हेर त, त्यसो भए त यो जुन सुपर क्लासेसभित्र जति पनि मेम्बर्स छ नि भाइ, त्यो मेम्बर्सहरू चाहिँ के हुँदो रहेछ त ल, that is call true fish हुँदो रहेछ। यसभित्र ट्रु फिस ज भएको ट्रु फिस क्या, बुझ्नु होइन, ज भएको ट्रु फिस क्या। सुपर क्लासेसमा चाहिँ जति पनि मेम्बर्स पढ्यौँ नि त्यो चाहिँ ज भएको ट्रु फिस भयो होइन, सुपर क्लासेस होइन। अब तिमीले एकनाथमा जति पनि मेम्बर्स पढ्यौ नि त्यो चाहिँ जलेस फिसेस हो, त्यो चाहिँ फल्स फिस हो होइन, त्यही नै हो। त्यसो भए अब हामीले जति पनि यहाँ इक्जाम्पल दिन्छौँ, कोन्डिथिस र ओस्टिथिसमा हामीले जति पनि इक्जाम्पल दिन्छौँ नि होइन, त्यो सबै भनेका ट्रु फिस हुन्, त्यो सबै भनेका ट्रु फिस हुन्। त्यो तिमीलाई मैले अगाडिको क्लासमा पनि मैले काहीँ न काहीँ त भनेको छु नि होइन, जो जन्तु सुपर क्लासेस पाइसेसमा पऱ्यो त्यो जन्तु मात्र ट्रु फिस हुन्छ। अरूतिर कुनै फाइलमतिर तिमीले फिस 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 झुन्डेको पायो भने त्यो चाहिँ सुपर क्लास पाइसेसमा छैन भने त्यो फल्स फिस हुन्छ भनेर मैले भनेकै हो। ल सुन, अब सबैभन्दा पहिला एक नम्बर कहाँबाट सुरु भयो हाम्रो क्लास, यहाँबाट, यहाँ है। अब एक नम्बरको फरकमा म के जान्छु भन्दा सबले अगाडि हेर है। अब म एक नम्बरको फरकमा के जान्छु भन्दा कोन्ड्रिथिस भन्छ नि होइन, एक नम्बरको फरकमा के छ हेर त, कोन्ड्रिथिस भनेको एक्सक्लुसिभली, हेर है, यो एक्सक्लुसिभली के हुन्छ, यो मेराइन हुन्छ है, एक्सक्लुसिभली मेराइन हुन्छ। तर ओस्टिथिस भनेको के हुन्छ होला बताउ त ल, ओस्टिथिस के हुन्छ होला त, कसले भन त ल, कोन्डिथिस सबै मेराइन हुन्छ भने ओस्टिथिस के हुन्छ?
Fresh water.
तिमीले त्यहाँ डाइरेक्ट फ्रेस वाटर भनेर हुन्छ, त्यसरी पढ्न मिल्छ है। यहाँ तिमीले के भन्नु पर्यो, सर मोस्ट फ्रेस वाटर भन्नु पर्यो, धेरै चाहिँ फ्रेस वाटर हुन्छ है, तर सम यहाँ के पनि हुन्छ, मेराइन पनि हुन्छ है। अब तिमी भन्छौ सर धेरै फ्रेस वाटर भन्नुभयो, थोरै मेराइन भन्नुभयो भने अब त्यो नेपालमा जति पनि माछा छ नि होइन, जति पनि माछा छ नि त्यो सबै ओस्टिथिस हो, बुझ्यो नि होइन। नेपालमा जति पनि माछा छ नि त्यो सबै ओस्टिथिस हो है। तर सम मेराइन भन्यो नि हो, त्यो इक्जाम्पल इम्पोर्टेन्ट हो क्या। ओस्टिथिसमा पनि मराइनमा बस्नेको, अघि मैले तिमीलाई सी हर्स भनेको हो किन, अघि सी हर्स भनेको हो किन भने हो नि, त्यो ओस्टिथिसको मेराइनमा बस्ने हो। अनि तिमीले फ्लाइङ फिस भनेर सुनेको छौ, फ्लाइङ फिस भनेर सुनेको छौ?
Yes sir.
यस, फ्लाइङ फिस भनेर सुनेको छौ नि, त्यो पनि ओस्टिथिसको मेराइनमा बस्ने हो है। तर तिमीले फ्रेस मात्रै भन्ने होइन, ओस्टिथिसमा चाहिँ धेरै फ्रेस नै हुन्छ, थोरै मराइन नै हुन्छ, तर कोन्डिथिसमा चाहिँ सबै मेराइन हुँदो रहेछ है। ल, एउटा फरक यो तिमीलाई थाहा भयो होइन। अब तिमी दोस्रो फरकमा जाऊ, दोस्रो फरकमा तिमी जाऊ कमनली कल, यहाँ है कोन्डिथिसमा कमनली कल तिमी के भन्छौ है, कमनली कल कार्टिलाजिनस फिस है, कार्टिलाजिनस फिस भन्छौ भने अब बोनी फिसमा तिमी के भन्छौ, कमनली कल है। यहाँ चाहिँ कमनली कल के भन्दो रहेछ, that is call bony fish है। यहाँ चाहिँ मेम्बरलाई कमनली कल बोनी फिस, यो एकदम सिम्पल हो, यो त फरक होइन। अब अर्को फरक के छ भन्दा यहाँ है, यिनीहरूमा इन्डोस्केलेटन है, इन्डोस्केलेटन is के हुन्छ, कार्टिलेज हुन्छ। यिनीहरूको इन्डोस्केलेटन कार्टिलेज छ भने यहाँ चाहिँ इन्डोस्केलेटन भनेको के हुन्छ, बोन हुन्छ है। बोनी फिसमा नामैबाट क्लियर छ, यिनीहरूमा इन्डोस्केलेटन is तिमी के भन्छौ, बोन भन्छ, बुझौ? ओके, ल हेर, अब त्यस पछाडि हामी अगाडि बढौँ। त्यसमा भने एक एक हामी रिपिट गर्दै जाउँ, यसलाई रिपिट पछि हामी फेरि पढ्नु नपरोस् है भाइ। एक्सक्लुसिभली मेराइन, ओस्टिथिसमा धेरै मेराइन, सरी धेरै फ्रेस थोरै मेराइन सक्यो, टाउको दुखाइरहनु परेन। कोन्डिथिसमा मेम्बरलाई कमनली कल कार्टिलाजिनस फिस भनियो, ओस्टिथिसमा मेम्बरलाई कमनली कल बोनी फिस भनियो, टेन्सन गर्नु परेन तिमीले। कोन्डिथिसमा एक्जो इन्डोस्केलेटन भनेको कार्टिलेज हुन्छ, यिनीहरूमा इन्डोस्केलेटन भनेको के हुन्छ, बोन हुन्छ। गुड है। अब म अर्को फरकमा जान्छु है। र त यस्तै यस्तै फरक निकाल्नुपर्छ, तर जाँचमा फर्स्ट हुन्छ है भाइ, हामीले त्यसरी याद गर्ने होइन। अब हेर है, अब हेर, यो जुन कोन्डिथिस भन्छ नि होइन, यिनीहरूमा के हुन्छ तिमीलाई थाहा छ भाइ? यहाँ है 5 to 7 pairs of के हुन्छ, गिल्स हुन्छ है। 5 देखि 7 पेयरको गिल्स हुन्छ है, गिल्स हुन्छ, बट not covered by है। ल त कसले कभर्ड गरेको हुँदैन, मैले पढाएको छु, बट not covered by, ल त कसले Covered गरेको हुँदैन, अप्पर कुलम है।
Operculum. Operculum.
अप्पर कुलम मतलब यिनीहरूमा गिल्स भनेको नेकेड हुँदो रहेछ।
कार्टिलाजिनस फिसमा 5 देखि 7 पेयरको गिल्स हुन्छ, तर त्यसलाई अपरकुलमले ढाकेको हुँदैन। हामीले पनि त माछा पसलमा गयौँ भने त्यो गिल फ्याल्नुभन्दा अगाडि के गर्छ, अपरकुलमलाई च्यातेर भित्रको गिल फ्यालेको हुन्छ नि, हो त्यो भनेको कान फ्यालेको होइन, त्यो गिल फ्यालेको क्या। अब त्यो गिल फ्याल्नको लागि त अपरकुलम च्यात्नु पर्दो रहेछ नि त। त्यस भए र यो बोनी फिस जो छ नि होइन, बोनी फिसमा चाहिँ के हुँदो रहेछ भन्दा 4 पेयर अफ गिल्स हुन्छ है। यिनीहरूमा चाहिँ 4 पेयरको गिल्स हुन्छ, बट कभर्ड बाई है, केले कभर गरेको हुन्छ भन्दा that is call अपरकुलमले। यो पनि धेरै इम्पोर्टेन्ट फरक आउँछ है। 5 देखि 7 पेयरको गिल्स हुन्छ तर अपरकुलम नभएको नेकेड हुन्छ है। यहाँ 4 पेयरको गिल्स हुन्छ तर अपरकुलमले यिनीहरूमा त्यो गिल्सलाई ढाकेको हुँदो रहेछ है। ल अब तिमी अर्को फरकमा जाऊ, 5 नम्बरमा फरकमा जाऊ। अब हेर है, अब म एउटा क्वेसन सोध्छु ल, तिमी मलाई एन्सर दिने कोसिस गर त। यहाँ है, यो सार्क छ नि, सार्कले फिन चलाएन भने ऊ त्यो बटम हुन्छ नि समुद्रको बटममा खस्छ है। सार्कले फिन चलाएन भने त्यो समुद्रको बटममा खस्दिन्छ, तर बोनी फिसले फिन नचलाउँदा पनि पानीमा तैरिरहन सक्छ। किन होला?
एयर स्याकको प्रेजेन्ट।
न इयर स्याक्स तिमी भन्न पाउँदैनौ भाइ। इयर स्याक्स भनेर टर्म सुन सुन, मैले भनेको सुन, इयर स्याक्स टर्म चरामा आउँछ है। ल भन, तिमीलाई मैले भने के अरे
Lateral line receptor. Lateral line receptor.
न न न न, त्यसलाई मैले क्वेसन सोधेँ, सार्कले फिन चलाएन भने समुद्रमा खस्छ, तर बोनी फिसले फिन नचलाउँदा पनि ऊ पानीमा फ्लोट गर्छ, किन होला?
Sir, bone pneumatic bone.
हो न, अहिले म तिम्रो कान तान्छु, यो भाइको कान तान्छु। माछाको क्यारेक्टरमा काहीँ न्युमेटिक बनाउँछ है?
Air bladder.
ओइ कृष्ण भाइ, माछाको क्यारेक्टरमा काहीँ न्युमेटिक बनाउँछ? केटा, तिमी जस्तो पढ्ने मान्छेले त्यो त बर्ड्समा न हो, न्युमाटाइजेसन अफ बोन भने त बर्ड्समा न हो, हामीले त माछा नै पढेका छौँ।
होइन होइन सर, त्यो त बर्ड्समा हो, होइन सर।
Swim bladder.
मतलब ओ यस गुड हो, त्यो भन्नु पर्यो क्या भाइ। यो बोनी फिस छ नि भाइ, बोनी फिसमा स्विम ब्लाडर हुन्छ क्या। त्यो स्विम ब्लाडरले गर्दाखेरि त्यो बोनी फिस चाहिँ फिन नचलाए पनि पानीमा फ्लोट गर्न सक्छ होइन। त्यो चाहिँ हाइड्रोस्ट्याटिक अर्ग्यान हो, बोनी फिसमा हुन्छ, तर कार्टिलाजिनस फिसमा स्विम ब्लाडर हुँदैन क्या। अब स्विम ब्लाडर नहुँदा उसले भर पऱ्यो त्यो फिनमा, फिन चलाएन भने सार्क बटममा खस्दिँदो रहेछ। त्यस भए यो कार्टिलाजिनस फिस छ नि होइन, यहाँ त यहाँ स्विम ब्लाडर है, र यो स्विम ब्लाडरलाई तिमी एयर स्याक भन्न पाउँदैनौ नि, किताबमा जहाँ लेखेको हुन्छ नि भाइ स्विम ब्लाडरलाई एयर स्याक भनेर लेखेको छ नि, त्यो मिस्टेक हो है। यसमा स्विम जो ब्लाडर हुन्छ नि, स्विम ब्लाडर के हुन्छ भन्दा एब्सेन्ट हुन्छ है, एब्सेन्ट हुन्छ कोन्डिथिसमा। तर यो ओस्टिथिस छ नि होइन, यिनीहरूमा चाहिँ के हुन्छ, स्विम ब्लाडर के हुन्छ, प्रेजेन्ट हुन्छ है। र यो स्विम ब्लाडर यिनीहरूमा चाहिँ के हुन्छ, प्रेजेन्ट हुन्छ। अब एउटा कुरो सुन है, अब मैले एउटा कुरो भनेको सुन त, जो हामीले चरामा एयर स्याक्स भन्यौँ नि, त्यो एयर स्याक्सको काम दुईटा हुन्छ। चरामा एयर स्याक्सको काम दुईटा हुन्छ, एउटा भनेको बडीलाई हल्का बनाएर फ्लाइङमा हेल्प पुऱ्याउँछ, अनि अर्को कुरो चरालाई, त्यो चरालाई अल्टिच्युडमा अक्सिजन पनि दिने काम गर्छ है। तर यो माछाको काम भनेको प्योर हाइड्रोस्ट्याटिक अर्ग्यान हो, पानीमा फ्लोट मात्रै गराउने काम गर्छ, यसलाई अक्सिजन दिने कुरा हुँदैन है। स्विम ब्लाडरको काम खालि प्योर फ्लोट मात्रै गराउने हो, तर चराको एयर स्याक्सले चाहिँ अल्टिच्युडमा अक्सिजन पनि प्रोभाइड गर्छ, बडीलाई हल्का बनाएर बियोनेन्सीमा पनि हेल्प पुर्याएको हुन्छ है। त्यो कुरो याद गर्नु। त्यसमा स्विम ब्लाडर मुख्य कारण रहेछ, त्यो बोनी फिसमा हुन्छ, तर कार्टिलेजिनस फिसमा त्यो हुँदैन है। ल अब तिमी अर्को फरकमा आऊ त, यहाँ है अर्को फरकमा आऊ त। अब यो कोन्डिथिसमा सुन है, मेल विथ है, मेल विथ कपुलेटरी अर्ग्यान है, मेल विथ कपुलेटरी अर्ग्यान है, अर्ग्यान कल्ड क्लास्पर है। यिनीहरूमा मेलमा क्लास्पर हुन्छ नि होइन, तर अघि हामीले पढेको बेलामा त यहाँ क्लास्पर हुन्छ त। ल तिमीलाई मैले अघि भनेको थिएँ यहाँ क्लास्पर हुन्छ त है।
हुँदैन।
कोन्डिथिसमा male with copulatory organ clasper पनि हो, तर यहाँ के हुन्छ, क्लास्पर है, क्लास्पर यहाँ चाहिँ के हुन्छ भन त एब्सेन्ट हुन्छ है। यहाँ चाहिँ मेलमा क्लास्पर हुँदैन है। अब यहाँ क्लास्पर छ, त्यही भएर न यो कोन्डिथिसमा जो फर्टिलाइजेसन छ नि होइन, त्यो फर्टिलाइजेसन तिमीले के पायो भन त इन्टरनल पायो होइन। तर अब यहाँ त अब क्लास्पर छैन, मतलब पेनिसको काम गर्ने छैन, त्यसो भने त यहाँ चाहिँ एक्सटर्नल के हुँदो रहेछ, फर्टिलाइजेसन हुँदो रहेछ है। यहाँ चाहिँ एक्सटर्नल के हुँदो रहेछ, फर्टिलाइजेसन हुँदो रहेछ, त्यो कुरो याद गर होइन। ल अनि अर्को फरक हेर्छु भने यो भनेको अघि भर्खर मैले भने यिनीहरू युरियोटेलिक हुन्छ, nitrogenous waste in form of urea हैन। तर यो जुन कोन्डिओस्टिथिस छ नि हैन, अब यो ओस्टिथिस भनेको चाहिँ आमोनोटेलिक हुन्छ है। आमोनोटेलिक भनेको चाहिँ अमोनिया डिस्चार्ज गर्ने है। अब एउटा कुरो हेर त, यी हेर, अझै एक दुईवटा फरक छ म भनौँला हैन, तर अझै एक दुईवटा फरक छ तर म भनौँला, तर पढ, यसलाई हामीले पार लगाइदिउँ, पढ्दै जाउँ, पार लगाइदिए जाउँ। एक्सक्लुसिभली मेराइन, धेरै फ्रेस थोरै marine. Commonly called cartilaginous fish, commonly called bony fish. Endoskeleton cartilage, endoskeleton भनेको बोन हुन्छ। 5 देखि 7 पेयरको गिल्स हुन्छ तर नेकेड हुन्छ, त भने अपर्कुलम छैन। 4 पेयरको गिल्स हुन्छ तर अपर्कुलमले कभर गरेको छ। स्विम ब्लाडर हुँदैन, स्विम ब्लाडर हुन्छ। मेलको कपुलेटरी अर्ग्यान क्लास्पर हुन्छ, यसमा मेलमा क्लास्पर हुँदैन। यो फर्टिलाइजेसन इन्टरनल हुन्छ, फर्टिलाइजेसन यिनीहरूमा एक्सटर्नल हुन्छ। यो युरियोटेलिक हो, यिनीहरू बोनी फिस भनेको अमोनोटेलिक हो। र अझै एक दुईवटा फरक भन्ने अनि बाई बाई है, यसलाई हामीले बाई बाई गर्नु है, योभन्दा तिमीलाई धेरै चाहिँदैन है। ल अब म अर्को नम्बरमा आउँछु है, 8-9 नम्बरमा आउँछु हेर त यहाँ है। अब 9 नम्बरमा म के भन्छु ध्यान दिएर सुन है। म 9 नम्बरमा अझै एक दुईवटा फरक भनौँ होइन। अब हेर त, यो जुन कार्टिलाजिनस फिस छ नि होइन, यसमा सेन्स अर्ग्यान, ध्यान दिएर सुन त, यसमा सेन्स अर्ग्यान जो छ नि होइन, sense organ ampulla of Lorenzini हुन्छ है, एम्पुला अफ लोरेन्जेनी हुन्छ है, लोरेन्जेनी प्रेजेन्ट हुन्छ यहाँ हुन्छ होइन। तर यसमा चाहिँ एम्पुला अफ लोरेन्जेनी के हुन्छ न त यहाँ चाहिँ एब्सेन्ट हुन्छ है, एब्सेन्ट हुन्छ। र दुवैमा पाउने चाहिँ that is call के हो भन्दा ल्याटरल लाइन सेन्स अर्ग्यान, त्यो चाहिँ दुवैमा हुन्छ, त्यसो दुवैमा हुन्छ भएको कारणले मैले लेखिनँ भाइ होइन। अब यहाँ त हामीले त फरक भन्ने बित्तिकै यता छ त्यता, यता यस्तो त्यता त्यस्तो, यता यस्तो यस्ता फरक फरक कुरो आउँछ नि। अब ल्याटरल लाइन सेन्स अर्ग्यान त दुवैमा हुन्छ भने किन लेख्नु त होइन, त्यो त फरक आएन होइन। अनि अर्को कुरो हेर त यहाँ है, यो जुन सार्कको माउथ हुन्छ नि हेर है, यो सार्क भयो नि होइन, यो सार्कको यो माउथ हो हेर त, यो सार्कको यो माउथ हो है। ल त यो सार्कको माउथ भनेको कस्तो हुँदो रहेछ ल त, तर त कोन्डिथिसको इक्जाम्पल सार्को, र सार्कको माउथ भनेको भेन्टली हुँदो रहेछ क्या, भेन्टली हुँदो रहेछ, बुझ्नु होइन। तर एउटा कुरो याद गरेको छु, सार्कले नि सार्कको माउथ भनेको भेन्टलमा हुँदो रहेछ है, मतलब कोन्डिथिसमा माउथ is ventral है, माउथ is तिमी के भन्छौ भेन्टल हुँदो रहेछ है, माउथ भेन्टल हुन्छ भने। र हेर है, यो जुन बोनी फिस छ नि हेर त यहाँ तिम्रो आँखा छ भने मैले रौ फिसको माउथ बनाएँ, यो रौ फिस हो हेर त, यो रौ फिस हो। अब त रौ फिसको अब यो माउथ कस्तो हुन्छ ल बताउ ल त सार्कको माउथ भेन्टल छ भने रौ फिसको माउथ is terminal है, यिनीहरू माउथ के हुन्छ that is called terminal mouth हुन्छ है, टर्मिनल माउथ हुन्छ। अब यिनीहरूको जुन स्किन है, स्किन is covered by, यिनीहरूको स्किनलाई केले कभर गरेको हुन्छ भन्दा अघि पढेको that is called placoid के भन्छ स्केल्सले है। यो प्ल्याकोइड स्केल भनेको त एक्जोस्केलेटन हो कि होइन, हो नि त, मैले अघि भनेको थिएँ एक्जोस्केलेटन हो होइन। तर यो जुन छ नि होइन, जुन बोनी फिस छ नि होइन, यहाँ चाहिँ स्किन is covered by भन्छ है, यहाँ चाहिँ स्किन is covered by तिमी के भन्छौ CTENOID के भन्छ, टिनोइड के भन्दो रहेछ स्केल। ल भन भाइ, यति सकिन्छ पढ्न? सकिन्छ भाइ? ल हेर, मैले यत्रो फरक भने नि होइन, कुनै पनि किताबमा तिमी जाऊ भाइ, कुनै पनि किताबमा जाऊ, 4-5 वटा फरक लेखिदिन्छ, तर तिमीलाई मैले यति भने नि होइन, अझै एउटा लास्टमा फरक हेर त यहाँ है, यिनीहरू के हुन्छ सुन है भाइ, यो जुन कोन्डिथिस भन्छ नि होइन, कोन्डिथिस भनेको ओभिप्यारस है, ओभिप्यारस पनि हुन्छ र यिनीहरू भिभिप्यारस पनि हुन्छ नि होइन है, भिभिप्यारस पनि हुन्छ नि होइन। तर यहाँ चाहिँ के हुन्छ भने त ओभिप्यारस मात्रै हुन्छ क्या, यहाँ चाहिँ के हुन्छ ओभिप्यारस, मतलब बोनी फिस भनेको ओभिप्यारस मात्रै भयो। तर अब यो जुन कोन्डिथिस छ नि ओभिप्यारस र भिभिप्यारस, यहाँ अब भिभिप्यारसको इक्जाम्पल दिनुपर्दा तिमी यहाँ चाहिँ के भन्छौ सार्क भन्छौ। ल हेर त, भिभिप्यारसको इक्जाम्पल दिनुपर्दा सार्क भन्छौ, यो कुनै ठुलो कुरो होइन, यति सम्झन, मोस्टली ओभिप्यारस हुन्छ, सम भिभिप्यारस हुन्छ, इक्जाम्पल दिनुपर्दा सार्क सकेको है। ल अब यति फरक हेर, अझै हाम्रो टेन्सन सकेको छैन है, अझै हाम्रो टेन्सन बाँकी नै छ है। अब यो जुन हामीले कोन्ड्रिथिस भन्यौँ नि होइन, अब हेर है, अब यो कोन्ड्रिथिस लेखेको मैले, यो हामीले कोन्ड्रिथिस त क्लास हो होइन भाइ, यो त हाम्रो सुपर क्लासमा पनि क्लास हो होइन। अब सुन है, अनि हामीले अझ एउटा क्लास ओस्टिथिस भनेर पढ्यौँ नि होइन, अब यो ओस्टिथिस क्लास भनेर पढ्यौँ नि होइन, अब यसभित्र पनि के हुन्छ भन्दा सब क्लासेसहरू हुन्छ र त सुपर क्लासदेखि तलको स्टेप भनेको क्लास हो, त्यसबाट त त्योभन्दा पनि तलको स्टेप भनेको सब क्लास हो। सब क्लासभन्दा पनि तल गयो भने के होला भन त ल, ल भन त ल, सब क्लासभन्दा पनि तल गयो भने के होला ल बताऊ।
ल भन त, ल तिमीलाई मैले सोधेँ, ल सुन त, कसैले भन्न सक्छौ? ल हेर यहाँ है, फेरि एकचोटि भन्छु है, सुपर
एकचोटि पढाइ गरिदिनु।
Order.
Class भन्दा तल क्लास हुन्छ, क्लास भन्दा तल सब क्लास हुन्छ, सब क्लास भन्दा तल गयो भने अर्डर हुन्छ क्या, बुझ्यौ?
Order.
Order हुन्छ है। अब हामीले माछामा चाहिँ अर्डर पढ्दैनौँ, बुझ्यो भाइ? माछामा अर्डर पढ्दैनौँ, अर्डर हुन्न, हामीले यहाँ जाने भनेको सब क्लाससम्म मात्रै है। अब यो अर्डर सर्डरतिर गयो भने त कान्छ नआउने बाटोतिर किन डोलिरहनु होइन, नआउने बाटोतिर किन डोलिरहनु होइन। ल हेर, अब म आउँछु, यसलाई मेटाइदिउँ है, कतिचोटि ओस्टिथिस कोन्डिथिसले यसलाई मेटाइदिउँ। अब सुन है, अब हेर, अब यो जुन छ नि होइन, अब थोरै छ है भाइ। अब यो कोन्डिथिसमा पनि हामीले दुईटा सब क्लास भनेर पढ्छौँ नि होइन, दुईटा सब क्लास भनेर पढ्छौँ है। ल भन त, त्यो दुईटा सब क्लासमा एउटा सब क्लासको नाम के होला? एउटा सब क्लासको नाम भनेको इलास्मोब्राङ्की भन्छ है, एउटा सब क्लासको नाम इलास्मोब्राङ्की भन्छ, अर्को सब क्लासको नाम भनेको होलोसिफाली भन्छ। हेर है, अर्को सब क्लासको नाम भनेको होलोसेफाली, एउटा इलास्मोब्राङ्की अर्को होलोसेफाली भन्छ नि। अब यति भित्र, अब सुन भाइ, मैले भनेको नि भाइ, मैले बोलेको सुन्नु त, अब तिमीले जस्ट यिनीहरूको इक्जाम्पल दिएर छोड्ने हो, बुझ्यो नि होइन। अब यो इलास्मोब्राङ्कीभित्र के इक्जाम्पल पर्छ, होलोसेफालीभित्र के इक्जाम्पल पर्छ, इक्जाम्पल दिएर पढ्ने हो। जस्तो कि कोन्डिथिस थाहा भयो, त्यसभित्र दुईटा सब क्लास, बुझ्यौ। अब त्यो म सब क्लासेसको इक्जाम्पल दिनु भनेको नि कोन्डिथिसको इक्जाम्पल होइन त, हो नि त, बुझ्नु नि भाइ। तिमी आफै सोच त, कोन्डिथिस क्लास हो, त्यसभित्र सब क्लासेस पढ्यौँ, तर जाँचमा तिमीलाई सब क्लासको इक्जाम्पल तिमीले पढेको हुन्छ नि, त्यो भनेको नि कोन्डिथिसको इक्जाम्पल भयो कि भएन? भयो। यो कुरो याद गर्ने है। ल अब एउटा मुख्य चाहिँ इम्पोर्टेन्ट म तिमीलाई भनिदिन्छु होइन, मुख्य इम्पोर्टेन्ट चाहिँ के हो भने नि भाइ, इलास्मोब्राङ्की छ नि भाइ, यहाँ त यसभित्र 5 देखि 7 पियर्सको गिल्स हुन्छ होइन, 5 देखि 7 पियरको गिल्स हुन्छ है, गिल्स हुन्छ है, अपर कुलम नभएको, अपर कुलम नभएको है, नभएको 5 देखि 7 पेयरको के हुन्छ, गिल्स हुन्छ। तर होलोसिफालीमा 4 पियर्सको गिल्स हुन्छ है, 4 पियर्सको गिल्स हुन्छ है, तर अपर कुलम भएको है, अपर कुलम भएको। हेर भाइ, यहाँ केटाकेटी हो, यहाँ र तिमी ठाउँको ठाउँ जाँचमा बिगार लौ। हेर है, इलास्मोब्राङ्कीमा 5 देखि 7 पेयरको गिल्स हुन्छ, अपर कुलम नभएको मतलब नेकेड गिल्स हुन्छ। होलोसिफालीमा 4 पेयरको गिल्स हुन्छ तर अपर कुलम भएको। ल भन त, यो भर्खर पढेको 4 पेयरको गिल्स कसको क्यारेक्टर हो ल बताऊ? 4 पेयरको गिल्स जसमा बोनिफिसको केन?
Boniface.
तर त बोनिफिसको केन? बोनिफिसको क्यारेक्टर हो केन? हो। प्लस सुन है, र हेर कोन्डिथिसभित्र होलोसिफाली, अब हेर है होलोसिफाली, होलोसिफालीमा इन्डोस्केलेटन कार्टिलेज छ। हेर है भाइ, इन्डोस्केलेटन के छ? कार्टिलेज छ। तिमी हेर्दै जाऊ यहाँ र, यहाँ खतरा कुरा आउँदैछ र है। हेर होलोसिफालीमा
यो सात पेयरको त कार्टिलेजिनस फिस भन्नुभयो होइन र अघि?
पह न पह, पह न पह पह, अहिले तिमी हतार गरिरहेछौ केटा, किन हतार गर्छौ भनिरहेछौ तिमीलाई मलाई? तिमीले हतार किन गर्छौ मैले भनिरहेको छु तिमीलाई। यहाँ है, यहाँ र मैले त्यो पहिला एकचोटि म तिमीलाई माथिको स्लाइड देखाउँछु, सुन है। यहाँ र कोन्डिथिसमा 5 देखि 7 पेयरको गिल्स हुन्छ, अपर कुलम नभएको है, तर ओस्टिथिसमा 4 पेयरको गिल्स हुन्छ, कभर्ड बाई अपर कुलम। यति मैले भनेको किन अगाडि क्लासमा। अब हेर भाइ, अब मैले तिमी हेर एकैचोटि हतार गर्छौ तिमी, मलाई बोल्नै दिँदैनौ। यहाँ हेर, अब हेर होलोसिफाली कोन्डिथिसको सब क्लास हो, मतलब यसमा इन्डोस्केलेटन भनेको कार्टिलेज पक्का छ है। अनि 4 पेयरको गिल्स अपर कुलम भएको यो कसको क्यारेक्टर हो भने त यो बोनिफिसको क्यारेक्टर हो किन? तर त यो बोनिफिसको क्यारेक्टर हो किन? हो। त्यही भएर न हो होलोसिफाली भनेको कनेक्टिङ लिङ्क अफ है, कनेक्टिङ लिङ्क अफ तिमी के भन्छ बोनी एन्ड के भन्दो रहेछ कार्टिलाजिनस फिस। अब बुझ्यौ भाइ? अब बुझ्यौ कि बुझेनौ? अब बुझ्यौ कि बुझेनौ भन त ल।
Yes sir. Yes.
अब बुझ्यो नि।
Yes sir.
अब तिम्रो दुविधा त मैले क्लियर पार्थेँ नि भाइ, हो कि न ल? अब तिमी आफै हेर्नु त, कनेक्टिङ लिङ्क भनेको के हो? जसले दुईवटा ग्रुपको क्यारेक्टरलाई बोकेको हुन्छ त्यो न कनेक्टिङ लिङ्क हो। त्यसो होलोसिफालीमा कार्टिलाजिनस फिसको क्यारेक्टर पनि छ, इन्डोस्केलेटन कार्टिलेज भएको।
र यसमा चारपेरको गिल्स अपरकुलम भएको त्यो बोनी फिसको क्यारेक्टर पनि छ। त्यही भएर होलोसिफाली भनेको it is the connecting link of bony and के भन्छ कार्टिलाजिनस फिस। ल भन, अब तिम्रो दुविधा क्लियर भयो कि भएन केटा भन?
भयो सर।
भयो नि होइन? सबैको दुविधा क्लियर भयो नि होइन? ल अब हामीलाई भाइ ग्रेड सुन भाइ, ग्रेड कुरा हामी पढिरहेछौँ। अब हामीलाई भाइ इक्जाम्पल चाहिन्छ, यहाँ भाइ इक्जाम्पल चाहिन्छ है। हेर इलास्मोब्राङ्कीको इक्जाम्पल भन्नु भने कुनै क्लास कोन्डिथिसको, होलोसिफालीको इक्जाम्पल दिनु भने कुनै क्लास कोन्डिथिसको। त्यो जाँचमा तिमीलाई कुरा याद गरेर है। अब हामीलाई यो अलि मेटाइदिउँ, यो क्लास यहाँ यो स्लाइडमा यो पढाउन नभ्याएको कारणले गर्दा क्लास ओस्टिथिसलाई चाहिँ अहिले यहाँबाट हामीले बाई बाई गरिदिउँ। ल सुन, अब हामीलाई इक्जाम्पल चाहिन्छ, एकदम इक्जाम्पल याद गर्ने है। कमन नेम साइन्टिफिक नेम पढ्न सक्दैनौ भने कमन नेम पढिदिने, बुझौ बुझौ है। अब तिमी साइन्टिफिक नेम चाहिँ तिमी पढ्नै सक्दैनौ।
Hello sir.
सरको नेट गयो होला।
बत्ती गए जस्तो सरकोमा।
हुन्न क्या हो अब?
बत्ती गए जस्तो छ, हुन्न होला जस्तो छ अब।
Hello sir. Bye bye.
आवाज सुनिरहेछौ भाइ? लाइन गयो क्या,
Yes sir.
Line फ्याट्टा गइदियो क्या, बिचमा लाइन गयो। ल अब लाइन गयो हेर न, लेखेको कहाँ गयो कहाँ गयो, फेरि लेखेको उडो है भाइ। त्यो रेकर्डिङमा बस्छ कि बस्दैन?
बस्छ सर।
सर हुन्छ त्यो रेकर्डिङमा।
ए ल ल हेर न लाइन, मैले
रेकर्डिङमा त बस्छ सर।
त्यो लाइन के हुन्छ, त्यो हुन्छ नि लेख्ने प्याड, यो।
फेरि जानुभयो क्या हो?
Hello sir.
ए केटाकेटी हो, फेरि गयो लाइन, लाइन झ्याप झ्याप गइरहेछ।
यति गरौँ।
सर भोलि गराउनु न त, भोलि बिदा होला नि त हजुरको।
भोलि गरौँ।
ल ल मेरो हेर नि, हेर त यहाँ मोबाइल बालेको छु, देख्यौ? मोबाइल बालेर यो।
ल सर आज यति गरौँ।
ल
सर भोलि क्लास हुन्छ कि तपाईँको?
भोलि कतिखेर गर्ने भन त ल? अब राति अब 3-4 दिन बिदा छ कि यो अलिक टाइमै गरौँ त, कतिखेर गर्ने भन त तिमीलाई?
सर 2-2 घन्टा गरेर
सर तपाईँको टाइम जति बेला मिल्छ त्यही टाइममा गर्नु।
होइन नेम सुन भाइ, नेमको अनलाइन इक्जाम देऊ होइन?
ए सर पढाउँ सर, सघाउनु न आज।
नेमको अनलाइन इक्जाम देऊ, बुझौ? नेमको अनलाइन इक्जाम दिएर दिउँसो कति बजे गरौँ भन त ल?
4 बजे गरिदिनु सर।
जति बजे गराइ नि हुन्छ, 2 बजे।
दिउँसो नेमको अनलाइन इक्जामसम्म नजुधोस्, इक्जाम त दिनै पर्छ होइन भाइ?
10:30बाट छ क्या नेमको इक्जाम?
सर अहिले त 6 बजेदेखि 8 बजेसम्म गराए नि हुन्छ सर, हाम्रो क्लासहरू छैन कि बिचमा।
लगातार पढे नि हुन्छ सर।
लगातार लाइन हुनु पर्यो। मोबाइल बालेर परेको छु, इन्भर्टर टिक्दैन कान्छ।
सर भोलि
कोही ठिमीमा छौ?
सर 3 बजेबाट गरौँ, 3 बजे
गराए नि हुन्छ सर, भोलि यही टाइम गराए नि हुन्छ।
हँ?
हजुरले भ्याउनुहुन्छ भने भोलि यही टाइम पनि हुन्छ।
होइन यस्तो 3-4 दिन दिउँसो आनन्दले बसौँ भनेर मात्रै हो होइन।
नेमको क्लास बिदा क्लास पछि जुन जति टाइम जुन टाइम गराए नि हुन्छ सर।
भोलि सुन त, भोलि 12देखि गरौँ त दिउँसो।
हुन्छ सर।
इक्जामसँग जुत्छ जुत्दैन नेमको इक्जामसँग?
जुत्छ सर।
जुत्छ।
होइन सर 2 बजेदेखि गराउनु न भोलि।
ल ल ल भोलि पक्का है 2 बजे। ल
2 बजेदेखि 4 बजेसम्म।
जति बजे गराए नि अगाडि नै नोटिस हालिदिनु भन्नु न।
ल ल यति ल मैले भनिहालेँ नि त केटी 2 बजे। ल इक्जाम जुत्दैन अनि नेमको इक्जामसँग जुत्छ जुत्दैन?
जुत्दैन सर।
जुत्दैन सर।
ल ल 2 PM है।
सर 4 बजे होला।
ल 2 देखि सकेसम्म 4 लान्छु होइन। ल
ओके सर बाई।
भर्टिब्रेट भोलि सक्दिनु।
भोलि सके भोलि सबै सक्ने है, यो जति भए पनि सक्ने।
फर्स्ट स्लाइड देखाइदिन्छु नि।
सर भर्टिब्रेट सब सक्ने।
फर्स्ट स्लाइड केटी अघि मैले भनिनँ सबै उडो भनेको हो कि होइन त?
सर रेकर्डिङ अफ गरिदिनु न।